अहिले हामी चाहिँ अर्खौली आइपुगेका छौँ। यो एकदमै रमाइलो ठाउँ छ, शीतल छ, दायाँ बायाँ पुरै हरियाली जङ्गलहरू छन्, रमाइलो छ। यो अर्खौलीकोबाट चाहिँ समुद्रदेवी मन्दिर जाने बाटो हो यो। अहिले हामी अर्खौलीबाट चाहिँ अगाडि बढिसकेका छौँ। यो अगाडि देखिएको शिवपुरी राष्ट्रिय निकुञ्ज हो। अब यहाँबाट चाहिँ समुद्रदेवी मन्दिर जानलाई चाहिँ लगभग 5 किलोमिटरको बाटो छ। रमाइलो छ, हरियाली टन्न छ, जङ्गल राम्रो जङ्गल छ। आहा, बाटो राम्रो छ, पिच छ। यो तल देखिएको खोले गाउँ, पारिपट्टिको भतुटार, यो ठुलो देखिएको पहिरो सिलामे। अहिले हामी चाहिँ यो पारी समुद्रदेवी मन्दिर दर्शन गर्न जाँदैछौँ। अर्खौलीको नजिक नजिक आइसकेका छौँ। यो पार चाहिँ फेदी गाउँ फेदी हो यो। पारिपट्टि यो गुरुङ गाउँ, यो पारी देखिएको गुरुङ गाउँको स्कुल। यो त्यो बाटो हुँदै यो पुरानो पैदल हिँड्ने बाटो छ, त्यो मोटर बाटोभन्दा तल्लोपट्टिबाट यो देखिएको पारिपट्टि देखिएको चाहिँ ठाना भन्ज्याङ। यो अहिले हामी चाहिँ अर्खौली भन्ने ठाउँमा छौँ। यो हामी आज चाहिँ समुद्रदेवी मन्दिर दर्शन गरेर फर्किने। गुरुजी भन्ज्याङ। ल, रमाइलो छ, एकदमै इन्जोय भइरहेको छ।
एकदम हरियाली,
जङ्गलै जङ्गल पुरै।
ऐसेलु पाकेर
ओहो, यहाँ त ऐसलो पाकेर तर यहाँ जान नसक्ने अवस्थामा रहेछ।
अलि जान नसकिने ठाउँमा रहेछ।
नत्र त यहाँ मुनतिर त ऐसलो टक्क नै पाकेको रहेछ। ल, शिरीषका रुख। साह्रै रमाइलो ठाउँ रहेछ यो समुद्रदेवीको। अर्खौलीबाट वर आएपछि त्यो ठुलो जङ्गल, यो त्यो उता पारिपट्टि पानी ट्याङ्की, त्यो पानी ट्याङ्कीकोमा जाँदा दुईवटा बाटो रहेछ। तलबाट खोलेगाउँ जाँदो रहेछ, माथिबाट चाहिँ पानी ट्याङ्की बाटो, यही बाटो हो। बाटो राम्रो छ, एकदमै एकदम राम्रो बाटो रहेछ यहाँ। ठुलो पनि ठुलो छ बाटो, जङ्गलमा शीतल छ, हरियाली जङ्गलहरू। यो शिवपुरी राष्ट्रिय निकुञ्ज पर्दछ। यहाँ चाहिँ ठुलो परो, यो चाहिँ एकदमै परो काटेर चाहिँ बाटो खनेको रहेछ। हाम्रो यहाँ म्याडम पनि यहाँ चाहिँ यसरी अवलोकन गरिरहनु भएको छ। यो अगाडि बाटो ठुलो छ। ल, मन्दिर दर्शन गर्नको लागि हामी अगाडि बढिरहेका छौँ अहिले। आहा, सल्लाघारी शिवपुरी गाउँपालिका वडा नम्बर 6, यो समुद्रदेवी, पूर्व समुद्रदेवी गाविस, हाल शिवपुरी गाउँपालिका वडा नम्बर 6। के आउनलाई गाह्रो भएर हो? आउनुहोस्। यो अगाडि देखिएको माने गुम्बा, रमाइलो छ ठाउँ। यस्तो सल्लाघारीको जङ्गल, हरियाली, पहाडको बाटो, स्वच्छ हावा। हामी समुद्रदेवी मन्दिरको छेउछाउमा आइपुगेका छौँ। यो पारी देखिएको अर्खौली, यो पारी चाहिँ ठाना भन्ज्याङ हो, ठाना भन्ज्याङ। यो चाहिँ तल देखिएको सुनखानी पारथोक, त्यो पारिपट्टि लामो डाँडा चाहिँ देखिएको रतन डाँडा फुटबल ग्राउन्ड, पारी बेलासपुरको डाँडो, यता कपिलासको डाँडो, कपिलास र बेलासपुरको डाँडो चाहिँ दुइटै एउटै हाराहारीमा छ। अलिकति तुवालो लागेको अवस्थामा ले गर्दा अलिक क्लियर देखिएको छैन, तर पनि मैले देखाउने प्रयास गरिरहेको छु। यो सुन्दर नुवाकोट शिवपुरी गाउँपालिका। आहा, यो ठाउँ यसै रमाइलो हरियाली। अब बर्खा पनि लाग्न लागेको, दोहोरो बाली खेतहरू लगाएको कारण एकदम हरियाली खेतहरूमा धानहरू देखेको छ। यो पारी देखेको फेदी गाउँ, यो सुनखानी पार्थोक भन्छ, यो खोले गाउँ, यो तल देखेको चाहिँ खोले गाउँ हो। रमाइलो छ, सुन्दर। आहा, समुद्रदेवी मन्दिरको फेरिफेरिमा चाहिँ उत्तिसका घारीहरू, अलैँचीका बोटहरू यसरी लगाइएको रहेछ। यी अलैँची अब यो फल्ने बेला त कहाँ हुनु, भदौमा फल्छ। अब यसलाई चाहिँ गोडमेल गरेर चाहिँ छोड्यो भने अब फुल्ने बेला हुन्छ। हामी अहिले समुद्रदेवी मन्दिर जानलाई हिँडिरहेका छौँ। आहा, हरियाली जङ्गलको बिचबाट सवारी साधन पनि जाँदै रहेछ, तर हामीले चाहिँ नलिकन आयौँ। हिजो पानी परेर, असिना र पानी परेर ती किसानका मकैहरू सब भाँचेर यस्तो बनाइदिएको छ। किसानलाई कसै गरी पनि सुख छैन, न चाहिँ खेती नगर्नु, खेती गरे पनि किसानलाई यसरी असिना, कहिले असिनाले दुःख दिने, कहिले पानीले दुःख दिने, कहिले हावाहुरीले दुःख दिने। किसानलाई कसै गरी पनि सुख छैन। के कृषि प्रधान देश भनेको छ, अब छैन, यस्तो छ। यो पारी देखिएको शिवपुरी गाउँपालिकाको पालिका भवन हो, त्यो तल देखिएको। यो पारी सिलामे ठुलो पहिरो, ऊ माथि देखिएको चुट्टीमा देखिएको घ्याङसुवारा यो डाँडो, यतापट्टि यो महाकाली पारी। यो चाहिँ अहिले हामी खोलेगाउँको शिवपुरी 6 मा छौँ। यो खोलेगाउँ एकदम आफैमा खोल्चै खोल्चा भएको ठाउँ रहेछ, त्यही भएर खोलेगाउँ पनि हुनसक्छ। यो पारिपट्टि देखिएको बाटो भद्रटार हो, भद्रटार हाई स्कुल, कुण्डला महावी। त्यहाँबाट त्यो जाने बाटो देखिएको माथि जाने बाटो चाहिँ घले भन्ज्याङ, घले भन्ज्याङ माथि चुट्टीमा, त्योभन्दा यतापट्टिको यो डाँडो चाहिँ घ्याङसुवारा, एकदम घ्याङसुवारा पार्क चाहिँ धेरै उत्कृष्ट छ, रमाइलो छ। त्यो अझ उतापट्टिको चाहिँ भद्रटारभन्दा उतापट्टिको चाहिँ फुर्के सल्लाह, ऊ त्यो सेतो देखिएको चाहिँ फुर्के सल्लाहको पहिला प्रावि हो, अहिले आधारभूत स्कुल हो त्यो। तल बुढीसरा, यो रमाइलो ठाउँ छ, हरियाली बर्खाको लागिसकेको जस्तो अवस्थामा देखिएको छ। आहा, यो चाहिँ नयाँ निर्माण हुन लागेको, रिसोर्ट निर्माण हुन लागेको छ अरे यो भन्ज्याङमा। यो खोलेगाउँको भन्ज्याङ, त्यो भन्ज्याङ चाहिँ अहिले रिसोर्ट बन्दैछ अरे त्यहाँ, पुरै डोजर लगाएर रिसोर्ट बन्दै। शिवपुरी गाउँपालिका वडा नम्बर 6 खोलेगाउँ समुद्रदेवी मन्दिरको दर्शन गर्न आइपुगेका छौँ। अहिले हामी खोलेगाउँ समुद्रदेवी मन्दिरको परिसरमा छौँ। एकदमै रमाइलो सुन्दर ठाउँ रहेछ। घन्टाहरू टन्न चढाएका। यो चाहिँ समुद्रदेवी भगवती पूर्व समुद्रदेवी गाउँपालिका पनि हो। यो अहिले चाहिँ शिवपुरी गाउँपालिका वडा नम्बर 6 पर्दो रहेछ, पर्छ। रमाइलो ठाउँ छ यो परिसर, ढुङ्गा थापेको ठाउँ सफा चुट्टीमा थलीमा रहेछ। यहाँबाट दायाँ बायाँ सबैतिर देखिने रहेछ र यो रमाइलो ठाउँ रहेछ। आज भगवती समुद्रदेवी भगवतीले हामीलाई यहाँ आइपुग्ने अवसर जुटाइदिनु भयो। जय होस्, भगवतीले रक्षा गरून्, सबै समस्त प्राणीहरूको रक्षा होस्। जय होस् भगवान् प्रभु, रक्षा गर्नुहोस्। देवी भगवती रक्षा गर्नुहोस्। रमाइलो ठाउँ रहेछ यो। समुद्रदेवी मन्दिर व्यवस्थापन समिति सम्बन्धी जानकारी रहेछ। अच्युत आचार्य, जनकराज थापा, रत्नमान तामाङ। यो देखिएको गाउँहरू साह्रै रमाइलो थलीमा रहेछ। आहा, यो पारी यो त्यसै समुद्रदेवी होइन रहेछ, रमाइलो ठाउँ रहेछ, एकदम चुट्टीमा रहेछ। पारिपट्टि देखिएका डाँडाहरू यो सबै पारिपट्टि देखिएको यो हाम्रो शिवपुरी गाउँपालिका नै हो। यो पारि देखिएको चाहिँ शिवपुरी 5, उता पारिको 4, यता 3 हुँदै हुँदै आउँछ। यो पारि यो सिलामी, त्यो महाकाली।